नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज मैले यहाँहरूलाई इन्द्रचोकमा रहेको यो आकाश भैरवको मन्दिरलाई यहाँहरू समक्ष यसरी भिडियो मार्फत देखाउन लागिरहेको छु। र यो ठ्याक्कै यो चोक भनेको चाहिँ इन्द्रचोक रहेको छ। यो विशाल बजार बसन्तपुरको चोकबाट हामी यसरी आएपछि यसरी यो चोकमा हामी इन्द्रचोकमा हामी आइपुग्छौँ। र यहाँ इन्द्रचोकैमा रहेको यो आकाश भैरवको मन्दिर चाहिँ यस्तो रहेको छ। इन्द्रचोक मन्दिरको अगाडि पनि यो पुरानो एउटा ओम श्री भस्मेश्वर महादेव भनेर लेखिएको छ एउटा मन्दिर। यो वंशेश्वर महादेवको मन्दिरको फेदमा यी पुरानो मन्दिर मूर्तिहरू पनि यहाँ रहेको छ। र यो सन्तानेश्वर महादेवको मन्दिर पनि हामी देख्न पाउँछौँ। यस इन्द्रचोक आकाश भैरवको मन्दिरबाट अलिकति अगाडि हामी असन चोकतिर आउँदाखेरि हामी यो सन्तानेश्वर महादेवको मन्दिर पनि देख्न सक्छौँ यहाँ। अहिले यो मैले देखाइरहेको मन्दिर सन्तानेश्वर महादेवको मन्दिर रहेको छ। यो आकाश भैरव मन्दिरबाट हामी असन चोकतर्फ आउँदाखेरि यो सन्तानेश्वर महादेवको मन्दिर हामी देख्न पाउँछौँ। र म अहिले फेरि सेतो मछिन्द्रनाथको मन्दिरतर्फ आइरहेको छु भने म यस सेतो मछिन्द्रनाथको मन्दिरभित्र यसरी प्रवेश गर्दैछु। म यहाँहरूलाई सेतो मछिन्द्रनाथको बारेमा यहाँहरूले सुन्नुभएको छ र देख्नुभएको छैन भने मैले आज यस सेतो मछिन्द्रनाथको मन्दिरलाई भिडियो मार्फत यसरी देखाउन लागिरहेको छु। मैले यहाँहरूलाई अहिले जुन देखाइरहेको मन्दिर चाहिँ सेतो मछिन्द्रनाथको मन्दिर रहेको छ भने यस सेतो मछिन्द्रनाथको मन्दिरको बारेमा ऐतिहासिक, पौराणिक र उत्पत्तिको बारेमा पनि म यहाँ कुनै व्यक्तित्वहरूसँग बुझ्ने प्रयास गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सेतो मछिन्द्रनाथको मन्दिरभित्र हामी प्रवेश गरिसकेपछि यो अत्यन्तै पुराना ऐतिहासिक मूर्तिहरू हामी यहाँ देख्न पाउँछौँ। मन्दिरको अगाडि बुद्ध भगवानको मूर्तिमा यसरी परेवाहरू पनि रमाइरहेको तपाईँ हामीले देख्न पाउँछौँ। यस मन्दिरको छेउमा विभिन्न यो गुम्बा आकारका मसिनो चैते गुम्बाहरू रहेका छन् भने त्यसको वरिपरि दियो बाती बाल्ने ठाउँहरू पनि यहाँ रहेको छ।
र यस मन्दिरमा आइसकेपछि हामीले यस मन्दिरमा चढाउनु पर्ने आवश्यक सामानहरू पनि यहाँ हामी लिन सक्छौँ र यहाँ पाउन सकिन्छ। अहिले मर्मत कार्यहरू पनि भइरहेको हामी देख्न पाउँछौँ। मैले सेतो मच्छिन्द्रनाथको दर्शन गरिसकेपछि म मन्दिरको वरिपरि परिक्रमा गर्दैछु र चारै स्थानमा ढोका पनि रहेको छ भने र मैले अहिले यहाँहरूलाई यस भिडियोमा देखाइरहेको मन्दिर जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 25 सेतो मच्छिन्द्रनाथको मन्दिरलाई यसरी मैले देखाइरहेको छु। यो मच्छिन्द्र बहालमा अवस्थित यो मच्छिन्द्रनाथको सेतो मच्छिन्द्रनाथको मन्दिरलाई यहाँहरू समक्ष यसरी भिडियो मार्फत यहाँहरूलाई देखाउन गइरहेको छु र यहाँहरूले हेरिरहनु भएको मन्दिर सेतो मच्छिन्द्रनाथको मन्दिर रहेको छ। अनि यस मच्छिन्द्रनाथको मन्दिरकै अगाडिपट्टि यो अत्यन्तै पुरानो ऐतिहासिक एउटा घर पनि यहाँ ठ्याक्क देख्न सकिन्छ। यो घर सायद यो घर मुली नहुन पनि सक्छ, किनकि यो घरको माथि छतमा यसरी घाँस पलाएको छ। यो घाँस पलाएको अवस्था देख्दाखेरि यस घरको मालिक पनि यहाँ नभएको सङ्केत गराउँछ। मैले यहाँहरूलाई आज मच्छिन्द्र बहालमा अवस्थित सेतो मच्छिन्द्रनाथको मन्दिरलाई यहाँहरू समक्ष भिडियो मार्फत यसरी देखाउन लागिरहेको छु। र यहाँ आउनको लागि असन चोकबाट इन्द्रचोकतिर जाँदाखेरि र इन्द्रचोकबाट असन चोकतिर आउँदाखेरि यो बिचैमा पर्ने यो सेतो मच्छिन्द्रनाथको मन्दिर यहाँ रहेको छ। र यो जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 25 यो मच्छिन्द्र बहालमा अवस्थित यो सेतो मच्छिन्द्रनाथको मन्दिर यहाँ अवस्थित रहेको छ। र मैले धेरै प्रयास गरेँ यहाँ कुनै व्यक्तित्वहरूलाई सोधेर यसको इतिहास पौराणिकको बारेमा केही बुझेर मैले यहाँहरूलाई पनि प्रस्तुत गर्ने र गराउने सोच राखेको थिएँ, तर यहाँ त्यस्तो पौराणिक ऐतिहासिक कुराहरू चाहिँ अब थाहा नभएका व्यक्तिहरू धेरै भेटिए र खासै कुराकानी गर्न पनि मानेनन्, किनभने अब ऐतिहासिक पौराणिक कुराहरू थाहा हुने मान्छेले मात्रै यस कुराहरू बताउनु खोज्छन् र त्यसले गर्दाखेरि यहाँ भएका कुराहरूलाई मैले यहाँहरू समक्ष देखाउन र यसको पौराणिक उत्पत्तिको बारेमा जानकारी गराउन पाइनँ र मोटामोटी मन्दिर यहाँ छ यस्तो छ भन्ने बारेमा मात्रै मैले यहाँहरूलाई देखाउन पाएँ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। मच्छिन्द्र बहाल, सेतो मच्छिन्द्रनाथ, मच्छिन्द्र बहाल, काठमाडौँ।